हेलो साथीहरू, नमस्ते। आज म धेरै समय पछाडि यो युट्युब च्यानल मार्फत तपाईहरुलाई एउटा स्टोरी सेयर गर्न गइरहेको छु, जुन स्टोरी तपाईहरुको लागि पनि एकदमै सुन्नुभयो भने केही न केही त्यो स्टोरीबाट नलेज, लेसन तपाईहरु लिन सक्नुहुन्छ भनेर मैले यो स्टोरी तपाईहरुसँग सेयर गरेको हो। एकपटक के भयो भने एउटा गाउँमा दुईजना फटा दाइभाइहरू हो, दुईजना फटा दाइभाइहरू थिए, जो कपाल पाल्ने एउटा खालको हुन्छ नि, अब हामीले समाजमा भन्दा मैले त्यो कसैलाई गलत अर्थ लगाउन खोजेको होइन, तर एक खालले झपट्टै कपालहरू पाल्ने, दारीहरू पालिरहेको, त्यस्तै गाँजाहरू खाने खालका चाहिँ दुई भाइ थिए। त्यो भइसके पछाडि कस्तो भयो, उनीहरू सधैँ यसरी नै गाँजा खाने, चुरोट खाने, यो गर्दै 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 हिँड्दै हिँड्दै हिँड्दा रहेछन्। पछाडि के भयो भने अलि समय उनीहरू यस्तै हिँड्दै हिँड्दै जाँदाखेरि घरमा अब आर्थिक स्थिति पनि कमजोर, सबै कुराहरू केही पनि नभइसकेपछि उनीहरूले के सोच्यो भने अब हामी यहाँ बसेर केही पनि हुन सक्दैन, अब हामीले पैसा त कमाउनुपर्छ, के गरी पैसा कमाउने भनिसकेपछि दुई भाइमध्ये जेठो चाहिँ के रहेछ भने गाँजा खाने, चुरोट खाने भए पनि अलिकति बुद्धिजीवी रहेछ। उसले के भन्यो भने यसो गरौँ, हामी के गरौँ भने टाढाको कुनै गाउँमा जाउँ, जहाँ जाँदाखेरि हामी दारी कपाल पालेका छौँ, पहेँलो वस्त्र लगाएर यस्तो जोगी जस्तो हैन भएर जाउँ, अनि त्यो ठाउँमा जाउँ, त्यहाँ गएर हामीले के गरौँ भने एउटा ज्योतिष अथवा जोगीहरू हुन्छ नि माग्ने अथवा हात हेर्ने, यसरी भविष्य बताउने खालको चाहिँ ज्योतिष जस्तो भएर हामी जाउँ हुन्छ नि, एउटा ब्राह्मण भएर, हामीले भन्दाखेरि ब्राह्मण भएर त्यो ठाउँमा जाउँ भनेर दुई भाइ नै पहेँलो वस्त्र लगाएर होइन एउटा खालको चाहिँ जोगी जस्तै त्यो कमण्डलुहरू लिएर चाहिँ नयाँ गाउँमा गए हो। नयाँ गाउँमा गइसकेपछि दुई भाइले के गर्छन् भने जेठो चाहिँ दाइले के भन्छन्, म यो पिपलको रुखमुनि हैन ध्यान गरेर बस्छु, तिमी गाउँ जाऊ, गाउँमा गएर के गर कमण्डलु लिएर जाऊ र गाउँमा एकजना विद्वान ज्योतिष आउनुभएको छ, उहाँ त्यो बरको पिपलमा चाहिँ ध्यान गरेर बस्नुभएको छ, तपाईँहरूलाई पनि आफ्नो भविष्य हेर्न चाहनुहुन्छ भने त्यहाँ जानु भनेर उसले भन्दै भनिसकेपछि त्यो भाइ चाहिँ गाउँमा गयो। गाउँमा हरेक ठाउँमा जाँदै त्यो मान्छेहरूलाई के भन्न थाल्यो भने एउटा यस्तो ज्योतिष आउनु भएको छ, त्यो ज्योतिषले चाहिँ सबै तपाईँको भविष्य, तपाईँको सबै जति पनि दुःखहरू छ त्यो सबै चाहिँ एकदमै तपाईँका दुःखहरू चाहिँ सुखमा परिणत हुन्छन्, हरेक समस्याको समाधान भेटिन्छ भनिसकेपछि गाउँका हरेक मान्छेहरू चाहिँ अब पैसा अथवा केही कुराहरू लिएर के गरे भन्दाखेरि त्यो ज्योतिष भएको ठाउँमा आइपुगे, अर्थात् त्यो दाइ भएको ठाउँमा आइपुग्यो। त्यो आइसके पछाडि के गर्यो भने एक एक गर्दै सबैले आफ्ना समस्याहरू राख्दै गयो र त्यो दाइ चाहिँले के गर्यो भने कानमा खुसुक्क खुसुक्क उनीहरूलाई चाहिँ त्यो समाधानको बाटो चाहिँ एउटा चाहिँ उपाय फर्मुला उसले कानमा बतायो। यो गर्दै गर्दै गयो, यस्तै गर्दै गर्दै गइसकेपछि अलि समय भयो, अलि समय भयो, अलि समय भयो, भइसके पछाडि के गर्यो भने एक दिन ऊ गाउँमा गयो। गाउँमा गइसकेपछि उसले के गर्यो भने केही विद्वानहरूलाई अथवा गाउँका चाहिँ केही भद्रभला आदमीहरू जो त्यहाँ ज्योतिषको मा गइसके पछाडि त्यहाँ आएका छन् उनीहरूलाई गएर सोध्यो, कस्तो भयो त तपाईँहरूको समस्या समाधान भयो भन्दा सबैले समस्या समाधान भयो भन्छ। भाइ एकदमै चकित भयो, फटा दाइ पनि फटा हो, उसले के समस्या समाधान दिन सक्यो होला, तर सबै सन्तुष्टि छन्, के भयो त भनेर उनीहरू खोज्दै खोज्दै उसलाई चाहिँ अनौठो लाग्यो, सबै ठाउँमा गयो। अनि उसले के गर्यो, त्यो ठाउँमा जाने चामल अन्न पैसाहरू माग्न थाल्यो, जे छ दिनुहोस्। तर त्यो सुनिसके पछाडि चाहिँ के गर्यो भने ती गाउँका मान्छेहरूले अचम्म माने, जो जसकोमा जान्छ ऊहरूले अचम्म माने, होइन यसको दाइले त त्यो ज्योतिषले त कहिले पनि पैसा सम्पत्ति धन त मागेको थिएन हैन, ज्योतिषलाई किन चाहिएछ, त्यो ब्राह्मण जोगीलाई किन यसरी चाहिएछ, यसले त टोकेर माग्न थाल्यो भनिसकेपछि उनीहरूलाई अचम्म लागिसकेपछि उनीहरूले कतै कतै इग्नोर यताउता गर्न लागिसके पछाडि अनि त्यो भाइ के गर्यो भने फेरि दाइ टिम गयो र भन्न थाल्यो, गाउँलेहरूले पैसा दिन, चामल दिन, अन्न दिनहरू पनि आनाकानी गर्छन्, पैसाहरू दिन पनि आनाकानी गरिरहेका छन्, के हो त भन्दाखेरि त्यो दाइले भन्न थाल्यो, भाइ जे गाउँलेहरूले दिन्छन् त्यो ल्याऊ, कुनै पनि चिजहरू तिमी मागेर नल्याऊ, टोकेर नल्याऊ, जे दिन्छन् त्यो ल्याऊ भनिसके पछाडि अनि भाइ दाइसँग रिसाउन थाल्यो, हामी यहाँ पैसा कमाउन आएको, टन्न पैसा कमाउन आएको, सबै समस्याको समाधान पनि पाएका छन्, तिमीले केही नगरे पनि उनीहरू सन्तुष्ट भएका छन्, तर खै त यसको समस्याको समाधान, हाम्रो समस्याको समाधान पनि त खोज्नु पर्यो नि त भनिसके पछाडि दाइले भन्यो, भाइ अरू जे गर गर, तर यसरी मागेर नल्याऊ भनिसके पछाडि समस्याको समाधान भेटियो उनीहरूको, हाम्रो पनि समस्याको समाधान भेटिन्छ भनिसके पछाडि अनि त्यो भाइलाई चाहिँ एकदमै चित्त नबुझिसकेपछि ऊ गाउँमा गएर बुझ्न थाल्यो र गाउँमा गएर बुझ्न थालिसकेपछि उसले सोध्न थाल्यो, तपाईँलाई समस्याको समाधान दाइले कानमा भन्नुभएको थियो, ज्योतिषजीले के भन्नुभएको थियो भन्दै गर्दाखेरि ज्योतिषले कसैलाई नभन्नु भएको भन्नुभएको छ, तर पनि म हजुरलाई चाहिँ, हजुर पनि एक खालको चाहिँ ब्राह्मण भएको भएर भन्छु कि उहाँले भन्नुभएको थियो जहिले पनि व्यापार व्यवसाय गर्न बिहान आइसके पछाडि जहिले पनि तपाईँले के गर्नुहोस् भने एकपटक भगवानको नाम लिनु र हरेक व्यापार गर्दाखेरि के गर्नु भने खुसीका साथ त्यो सामान दिनु, हो, एकदमै खुसीको साथ तपाईँले दिएको सामान दिनु र उहाँले दिएको पैसालाई पनि के सम्झेर ल्याउनु पनि, यो पैसा मैले जहाँ राख्छु त्यो ठाउँमा यो अझै धेरै, अझै धेरै, अझै गुणात्मक रूपमा यसले फर्को मार्दै यो पैसा अझ धेरै पैसा बन्नेछ भनेर त्यो सोचेर सकारात्मक सोच्दै राख्नुहोस्, तपाईँको समस्या समाधान हुन्छ। त्यो भनिसकेको भन्नुभएको रहेछ। त्यो भनिसकेपछि अनि त्यो भाइ यसो सोच्छ र दाइटीमा आएर भन्छ, वास्तवमै दाजु सकारात्मक त्यो ज्योतिषसँग सकारात्मक सोच्यो भने त हामीसँग समाधान त थिएन, हामी त यहाँ एकछिन फटाकुरी गर्न आएको हो, तर मान्छेहरूलाई हामीले भन्दै गर्दाखेरि उनीहरूले सकारात्मक सोच्दै गर्दा त हरेक मान्छेहरूसँग समाधान छ भने हाम्रो पनि समस्याको समाधान छ। त्यो दिनदेखि के गर्यो भने त्यो भाइ र त्यो दाइ दुवैजना जहिले पनि सकारात्मक सोच्ने र सकारात्मक गर्दै जाँदाखेरि के गरे, पछि पछि गइसके पछाडि ती दुवै भाइहरू हो, अन्तत ती दुवै भाइहरू के भए भने त्यो ठाउँको हो, त्यो ठाउँको एकदमै नामी मानी ज्योतिष दाइ बनेको छ र भाइ पनि त्यस्तै ठाउँमा पूजाआजा गर्ने एकदमै प्रसिद्ध चाहिँ आचार्य बनेको छ कि पछाडि। हो, यो कसरी भयो भन्ने कुरा चाहिँ तपाईँहरूलाई पनि लाग्न सक्छ। यो एउटा कथा हो, एउटा स्टोरी हो। तैपनि के भएको छ भने जसरी हो अर्कालाई अर्थ उपदेश दिँदै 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 जाँदा, केही कमाउनको लागि अर्थ उपदेश दिँदै जाँदा उनीहरू पनि सफलताको शिखरमा पुगेका छन् र आफू पनि सकारात्मक सोच्नाले पक्कै पनि त्यो सफलता उपलब्धि उनीहरूले पाएका छन्। यस कारणले गर्दा हामी जहिले पनि जस्तो अवस्थामा भए पनि हामी सकारात्मक सोचौँ र सकारात्मक गरौँ।